नेपाली कांग्रेसले चाहिँ नि यदि ऊ सरकारमा भयो भने चाहिँ नि हामीले एउटा राष्ट्रिय सहमति गरेर 10 वर्षसम्म कुनै पनि ट्याक्सको दर चाहिँ नि परिवर्तन नगर्ने, एउटै ट्याक्सको उसमा राख्ने भनेर चाहिँ नि त्यो खालको चाहिँ नि भनौँ न घोषणा गरेको छ।
शिक्षामा स्वार्थ समूहको दबाबलाई चाहिँ विद्यार्थीहरूको भनौँ न दबाबलाई मुक्त गर्नु भन्ने भनेको छ है। अब यहाँ चाहिँ त्यो हिडेन चाहिँ रूपमा बोलेको छ, हेर्नुहोस् है।
उहाँहरू सत्तामा हुँदाखेरि अहिले घोषणापत्र वा प्रतिज्ञापत्रमा लेखेका कुराहरू के कारणले गर्न सक्नु भएन भन्ने एक लाइन लेखिदिएको भए।
सो उसले चाहिँ नि प्राइभेट सेक्टरलाई चाहिँ नि ग्रोथको इन्जिन नै भन्ने हिसाबले भनौँ न प्रोजेक्ट गरेको।
सम्मानजनक बनाउने भनेपछि शिक्षण पेसामा कस्तो कस्तो मान्छे प्रवेश गर्छ भन्ने कुरा पनि हो है।
एकदम एकदम पाप जस्तै हो।
धनी हुनु भनेको पाप जस्तै देखिएको छ। हामीले अस्ति भर्खरै 24 गते देखेको वितण्डतामा पनि धेरै जसो पीडित वर्गहरू व्यापारी छन्, धन्न उनीहरूले देश छोडेर गएका छैनन्, पुनः लगानी गरेका छन्।
एक्ज्याक्टली, धेरै व्यापारीहरू एक्ज्याक्टली हो।
उहाँहरू सत्तामा हुँदाखेरि अहिले घोषणापत्र वा प्रतिज्ञापत्रमा लेखेका कुराहरू के कारणले गर्न सक्नु भएन भन्ने एक लाइन लेखिदिएको भए।
के अरे फाइनेन्सियल रिलिफका कुराहरू गरेका छन् होइन, जस्तो चाहिँ नि सानो ऋणीहरूलाई चाहिँ नि 25,000सम्मको ऋण चाहिँ नि छुट माफ गरिदिने भन्ने कुराहरू।
संविधान संशोधनको नेतृत्व नेपाली कांग्रेसले गर्छ भन्ने कुरा मैले देखेँ, त्यो एकदमै राम्रो कुरा।
चाहिँ मातृभाषा शिक्षा चाहिँ प्राइमेरीसम्म चाहिँ मातृभाषामा शिक्षा अथवा सेकेन्ड भनौँ न सकिन्छ भने कुनै कुनै देशले सक्छ माथिसम्म पनि।
आइटीलाई चाहिँ नि एउटा इनोभेटिभ एस्पेक्टमा युथ इम्प्लोइमेन्टको एउटा चाहिँ नि एङ्गलको रूपमा हेरेको छ।
नमस्कार। प्रतिनिधि सभा निर्वाचन 2082 अब केही दिनमा नै हुँदैछ र यो निर्वाचनमा विशेष नमस्कार। प्रतिनिधि सभा निर्वाचन 2082 अब केही दिनमा नै हुँदैछ र यो निर्वाचनमा विशेष गरी फरक फरक पार्टीहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन् र यिनै घोषणापत्रमा गरेका प्रतिबद्धताबारे हामी छलफल गर्दैछौँ विज्ञहरूसँग। हामी तपाईहरूलाई लिएर आएका छौँ नेपाल टाइम्स पोलिटिक्समा। म तपाईँहरूको आजको होस्ट डाक्टर सन्तोष उपाध्याय र हामीले यहाँ फरक फरक पार्टीको विषयगत कुराकानी गर्नेछौँ। अब समय आएको छ हामीले नेपाली कांग्रेसको प्रतिबद्धता पत्रका बारेमा चर्चा गर्ने र यस विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ रिलेटेड थुप्रै सङ्घ संस्थाहरूमा लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ। म तपाईँहरूलाई जोड्न चाहन्छु डाक्टर मनिष थापासँग, जसले नेपालमा ग्लोबल इक्विटी फन्डको फाउन्डरका रूपमा पनि काम गरिसक्नु भएको छ भने उहाँ कोस्टारिकाका लागि कन्सुलर जनरल पनि हुनुहुन्छ र यसका साथसाथै उहाँले विभिन्न सङ्घ संस्थाहरूमा बोर्ड अफ डिरेक्टर भएर पनि काम गरिराख्नु भएको छ र समग्रमा नेपालको अर्थतन्त्रसँग जोडिएका विषयमा उहाँ जोडिनु भएको व्यक्ति हुनुहुन्छ। हामीले नेपाली कांग्रेसको प्रतिबद्धता पत्र सार्वजनिक भएको पाइसकेका छौँ र अब आउने निर्वाचनमा नेपाली कांग्रेसले विशेष गरी अर्थसँग जोडिएका कुराहरूलाई कस्ता प्रतिबद्धताहरू लिएर आएको छ, कतिको कार्यान्वयन हुने खालका छन् र यसमा चाहिँ कतिको सुधार आवश्यक छ भन्ने विषयमा कुरा गरौँ।
हो हो, हस्, धन्यवाद। नेपाली कांग्रेसको जुन उहाँहरूले चाहिँ नि घोषणापत्र नबनिकन प्रतिज्ञापत्र भनेर कमिटमेन्ट चार्टर भनेर चाहिँ जसरी उहाँहरूले चाहिँ नि प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ नि मलाई मेरो आफ्नो बुझाइबाट चाहिँ नि भनौँ न अहिलेको जुन हाम्रो नेपालको धरातल छ र हाम्रो चाहिँ नि कानुनी जुन प्रावधानहरू छ होइन, आर्थिक कानुन आर्थिक पाटोको चाहिँ जति कानुनी प्रावधानहरू छ र हामीले कहाँ गर्न सकिन्छ भन्ने जुन हाम्रो एउटा भनौँ न एउटा चाहिँ नि हाम्रो एउटा वे फरवर्ड या चाहिँ नि हाम्रो एउटा चाहिँ नि होराइजन छ, त्यसको बिचमा बसेर एकदम मिडियम उसमा बसेर चाहिँ नि नेपाली कांग्रेसले आफ्नो प्रतिज्ञापत्र चाहिँ नि जारी गरेको अवस्था छ। त्यो भन्दाखेरि मैले भनौँ न अहिलेको चाहिँ नि घोषणापत्रहरू विभिन्न पोलिटिकल पार्टीको हेर्ने भने जुन रासपाको घोषणापत्र एकदम चाहिँ नि होइन फरवर्ड लुकिङ एकदम चाहिँ नि एम्बिसियस छ भने नेकपा एमालेको चाहिँ नि भनौँ न अहिलेको धरातलमै टेकेर चाहिँ नि उसले चाहिँ नि भइरहेको कुरालाई नै अगाडि बढाउने भन्ने घोषणापत्र छ भने नेपाली कांग्रेस ठ्याक्कै त्यसको बिचमा बसेर चाहिँ नि आफ्नो घोषणापत्रलाई चाहिँ नि प्रस्तुत गरेको चाहिँ नि छ। जस्तो उसले चाहिँ नि प्राइभेट सेक्टर लेड डेभलपमेन्ट भन्छ, प्राइभेट सेक्टरलाई चाहिँ नि एकदम नै फोकस गरेर एकदम सेन्टरमा राखेर प्राइभेट सेक्टरलाई इनेबल गर्ने कुराहरूमा उसले फोकस गरेको छ। सो उसले चाहिँ नि प्राइभेट सेक्टरलाई चाहिँ नि ग्रोथको इन्जिन नै भन्ने हिसाबले भनौँ न प्रोजेक्ट गरेको छ। त्यसमा चाहिँ उसले विभिन्न कुराहरू छ, जस्तो एउटा सामान्य कुरा ट्याक्सको कुराहरू होइन, जस्तो हरेक वर्ष चाहिँ नि बजेट आउँदाखेरि ट्याक्सका दरहरू परिवर्तन हुन्छन् भने नेपाली कांग्रेसले चाहिँ नि यदि ऊ सरकारमा भयो भने चाहिँ नि हामीले एउटा राष्ट्रिय सहमति गरेर 10 वर्षसम्म कुनै पनि ट्याक्सको दर चाहिँ नि परिवर्तन नगर्ने, एउटै ट्याक्सको उसमा राख्ने भनेर चाहिँ नि त्यो खालको चाहिँ नि भनौँ न घोषणा गरेको छ, जुन चाहिँ एकदम प्र्याग्मेटिक। किनभने पछिल्लो समयको पछिल्लो 15 वर्षको चाहिँ नि एज अ व्यापार व्यवसायमा लागेको हाम्रो अनुभव के भन्दाखेरि हरेक वर्ष चाहिँ नि करको दरहरू परिवर्तन हुने र करको दरको परिवर्तनको कारणले गर्दा व्यापार व्यवसायमा प्रत्यक्ष चाहिँ नि त्यसमा प्रभाव पर्ने होइन। सो यस्ता यस्ता
10 वर्षसम्मको भनेको अलि लामो समय भएन। यहाँ हजुरको जस्तै अर्थतन्त्रमा यो जुन प्रस्ताव एउटा गरिएला राष्ट्रिय सहमति भएर, त्यो एउटा नम्बर मेबी हाम्रो कन्ट्रीको लागि फिजिबल होला नहोला, प्र्याक्टिकल होला नहोला, किनभने हामीले बेलायतको प्र्याक्टिस हेर्दाखेरि बेलायतमा हामीले 39 दिनमा सरकार ढलेको देख्न पाएका छौँ, जहाँ चाहिँ त्यही करको कुरालाई कोभिड पछिको जुन अर्थतन्त्रमा आएको संयन्त्रमा यो विषयमा के कस्तो छ?
हो हो होइन, डेफिनेटली होइन, डेफिनेटली पनि होइन।
मैले ठ्याक्कै बिचमा रोकिहालेँ हजुरलाई।
मैले एक्ज्याक्टली त्यो भन्नुभन्दा पनि मेरो विचारमा उसले प्राइभेट सेक्टरलाई एउटा स्टेबिलिटीको चाहिँ नि एउटा माहौल दिनलाई, किनभने अल्टिमेटली चाहिँ नि हामीले संसारमा हो अब यो कतिको प्र्याक्टिकल हुन्छ, यो कतिको प्र्याक्टिकल हुन्छ डेफिनेटली पनि अब करको दरहरू भनेको चाहिँ नि समय सापेक्ष नै तपाईँको उस गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ होइन।
हजुर हजुर, यो टाइमलाइन राम्रो त हो 10 वर्षको, तर यो फिक्स्ड हुँदै गर्दाखेरि हजुर हुनुपर्छ। हजुर,
अब जस्तै प्राइभेट सेक्टरकै कुरा गर्दाखेरि चाहिँ नि कर्पोरेट ट्याक्सलाई चाहिँ उसले 25%देखि 20%मा झार्ने, त्यस्तै इन्डिभिजुअल ट्याक्सको कुरा पनि छ, 10 लाखसम्मको ट्याक्सको कुरा छ, त्यहाँसम्म ट्याक्स नलाग्ने इन्कम ट्याक्स, त्यसपछि प्रोग्रेसिभ ट्याक्स पनि 25%भन्दा माथि नजाने होइन।
अहिले हामी 40% छौँ।
यस, अहिले चाहिँ नि हामी अलमोस्ट चाहिँ नि 40%को हाराहारीमा चाहिँ नि हामी इन्डिभिजुअल ट्याक्स तिर्छौँ होइन।
हजुर हजुर
सो यो कुराहरूमा उसले चाहिँ 1 करोडसम्म चाहिँ कमाउने उसलाई चाहिँ नि त्यतिसम्म 25%भन्दा माथि ट्याक्सको ब्राकेटमा नलाने भन्ने कुरा छ। हुन पनि आजको दिनमा नेपालमा हेर्नुहुन्छ भने त्यो 40%को ट्याक्सको चाहिँ नि ब्राकेटमा धेरै कम मान्छेहरू छ र त्यही 40%कै ट्याक्सको ब्राकेटमा आउने भएर धेरै चाहिँ ट्याक्स प्लानिङ पनि गर्छन् कि त्यो। सो त्यो भएको कारणले मेरो विचारमा धेरै करछाली धेरै हुने कारण हुनसक्छ।
हजुर, कर छली धेरै हुने कारण पनि त्यही भएर हो र यसमा वैदेशिक लगानीहरू नआउनु अथवा
सो त्यो भएको कारणले त्यो पनि एउटा चाहिँ नि मेजर कारण हो, त्यो पनि एउटा मेजर कारण हो।
कारक पनि हुन्छ। हजुर,
र अर्को कारण के हो भन्दाखेरि यदि चाहिँ नि हामीले अन्टरप्रेनरलाई नै ट्याक्स गर्छौँ भने त उसको चाहिँ नि फर्दर इन्भेस्टमेन्ट जुन प्रोडक्टिभ सेक्टरमा हुने इन्भेस्टमेन्ट चाहिँ नि सरकारले चाहिँ एज अ ट्याक्सको रूपमा लगेर गएको स्थिति पनि हो कि। सो हो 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 अनि पछिल्लो समयमा पनि हामीलाई चाहिँ के भइरहेछ भने जो मान्छेले ट्याक्सको ब्राकेटभित्र आएको छ उसलाई नै पेनलाइज गर्ने गरेर ट्याक्सको कर चाहिँ नि जहिले पनि त्यही समूहलाई नै धेरै लगाउने होइन, त्यो परिपाटी छ।
प्राइभेट सेक्टरलाई प्रमोट गर्नका लागि यो लचिलोपन देखाउनुपर्छ। हजुर हजुर
सो भइरहेको ट्याक्सको चाहिँ नि दर बढाउने, तर चाहिँ नि ट्याक्सको ब्राकेट होइन जुन चाहिँ नि अरू इन्डिभिजुअलहरूमा चाहिँ नि नलाग्ने होइन, त्यो कारणले गर्दा त्यो रेभेन्यूको सोर्स चाहिँ नि खालि ट्याक्स पनि त्यो ट्याक्स पनि तिर्न सक्नेहरूलाई मात्रै चाहिँ नि ट्याक्स लाउनुपर्छ भन्ने जुन नीति थियो त्यसले गर्दाखेरि चाहिँ नि धेरै नेपालीहरू विदेश जाने कारण पनि त्यही हो। म धेरै उदाहरण दिन्छु, म धेरै ब्याङ्कको योभन्दा अगाडि लक्ष्मी सनराइज ब्याङ्कको बोर्डमा थिएँ, अहिले म इन्फ्रास्ट्रक्चर ब्याङ्कको। हामीलाई चाहिँ नि ब्याङ्कको कर्मचारीहरूले जुन चाहिँ नि त्यो ट्याक्स ब्राकेट चाहिँ नि 40%मा जब आयो नि धेरै मान्छेहरू चाहिँ नि विदेशमा काम गर्न गए होइन, त्यो जसको कारणले चाहिँ नि यहाँ एउटा कम्पिटेन्ट ह्युमन रिसोर्सलाई चाहिँ नि नेपालमै बसेर काम गर्ने चाहिँ नि त्यो एउटा वातावरण चाहिँ नमिलेको स्थिति छ।
हजुर
यो चाहिँ ट्याक्सको कुरा भयो होइन।
हजुर
अब त्यस्तै उसले चाहिँ नि इभन चाहिँ नि अब यो व्यापारकै कुरा गर्दाखेरि व्यापारीहरूलाई चाहिँ नि जुन हिसाबको चाहिँ नि एउटा दानवतीकरण गरिन्छ नि होइन, एउटा चाहिँ नि भनौँ न एउटा डेमोनाइजको रूपमा चाहिँ नि हेर्छ, त्यसको लागि चाहिँ एउटा कानुनै बनाएर होइन यस्तो खालको प्रथाहरूलाई बन्द गर्ने।
हजुर,
यहाँ त के छ भने कुनै व्यापार व्यवसाय गर्ने बित्तिकै चाहिँ नि उसलाई चाहिँ नि भनौँ न विभिन्न किसिमका चाहिँ नि आरोप लाग्ने होइन, कर छलीदेखि लिएर एकदम एकदम पाप जस्तै हो।
प्रोग्रेसिभ समाजमा धनी हुनु भनेको पाप जस्तै देखिएको छ। हामीले अस्ति भर्खरै 24 गते देखेको वितण्डतामा पनि धेरैजसो पीडित वर्गहरू व्यापारी छन्, धन्न उनीहरूले देश छोडेर गएका छैनन्, पुनः लगानी गरेका छन्।
एक्ज्याक्टली, धेरै व्यापारीहरू एक्ज्याक्टली हो हो। सो त्यो एस्पेक्टमा पनि भनौँ न एटलिस्ट पनि मैले अब सरसर्ती हेर्दाखेरि एउटा चाहिँ नि भनौँ न उनीहरूलाई चाहिँ एउटा स्टेबल इन्भाइरोमेन्ट होइन, जहाँ चाहिँ नि ट्याक्सदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ नि उनीहरूलाई चाहिँ नि अलिकति प्रोग्रेसिभ रूपमा चाहिँ हेरिदिने भन्ने खालको भनौँ न उहाँहरूले
हजुर, यसले चाहिँ जुन हाम्रो अर्थतन्त्रमा जुन उठाउने कुरा पनि घटाएर ल्याउँछ कि यसले यो व्यवस्थापनले त त्यो पनि समस्या होला नि। फेरि हामी त यसै पनि कम आयमा छौँ, के हुन्छ यसले?
होइन। मेरो विचारमा के अरे यदि
कतिको मैले कतिको प्र्याक्टिकल छ भन्ने कुरा चाहिँ सोध्न खोजेको,
होइन प्र्याक्टिकल डेफिनेटली पनि यस्तो हो, तपाईँले चाहिँ नि यदि के अरे इन्कम ट्याक्सलाई मात्रै चाहिँ नि आफ्नो के अरे मेजर आधार बनायो भने चाहिँ नि फर्दर लगानी हुँदैन होइन।
आधार बनाउने भने। हजुर,
त्यसले त्यो लगानीको त्यो व्यापार व्यवसायको सृजनापछि चाहिँ नि अरू ट्याक्स आउने हो कि व्यापार वृद्धि हुनु पऱ्यो, त्यो ट्याक्स त्यसरी आउनु पऱ्यो।
व्यापार वृद्धि हुनु पर्यो र जति धेरै व्यापार हुन्छ त्यति धेरै ट्याक्स उठ्छ भन्ने मान्यता देखियो।
एकदम एकदम जति डिस्पोजेबल इन्कम भयो मान्छेले त त्यो खर्च गर्छ नि त, आखिर त्यो इकोनोमिक बुस्टलाई नै चाहिँ नि फोकस हुन्छ होइन।
हजुर हजुर,
तर जति ट्याक्स लाउँदै जानुहुन्छ
यहाँ चाहिँ बाँड्ने कुरा भन्दा पनि व्यापारलाई छुट दिएको कारणले गर्दाखेरि चाहिँ सम्भावना देखियो।
हो हो एक्ज्याक्टली एक्ज्याक्टली त्यो सम्भावना देखियो।
हजुर,
अब उनीहरूले चाहिँ नि अब अरू अरू कुराहरू पनि होइन, जस्तो अब यो के अरे फाइनेन्सियल रिलिफका कुराहरू गरेका छन् होइन, जस्तो चाहिँ नि सानो ऋणीहरूलाई चाहिँ नि 25,000सम्मको ऋण चाहिँ नि छुट माफ गरिदिने भन्ने कुराहरू मेरो विचारमा यो पछिल्लो समयमा केही केही समूहले यो कुराहरू पनि उठाइरहेका छन्। स्पेसली चाहिँ नि एसएमई र सानसानो व्यापार व्यवसाय गर्ने व्यक्तिहरू र इन्डिभिजुअल पनि जो चाहिँ सानसानो लोन लिएकोहरू त्यसको छुटको
यो तथ्याङ्क अनुसार समग्रमा कतिको चाहिँ राज्यलाई भार पर्ला,
त्यो अब एक्ज्याक्टली अब त्यो हेर्नै बाँकी छ, उनीहरूले पनि त्यो एक्ज्याक्टली त्यो चाहिँ नि गरेको छैन।
किनभने यो कसैलाई छुट दिँदै गर्दाखेरि कसैले पाउनुपर्ने ठाउँमा पनि छुटिरहेको छ भन्ने पनि बुझ्न जरुरी छ।
हो हो हो। अब अर्को कुरा चाहिँ नि मलाई यसमा अलिकति राम्रो पक्ष सेलेन्ट फिक्चर चाहिँ नि जुन मैले अरूमा नदेखेको यसमा देखेको चाहिँ नि एउटा चाहिँ नि यो कन्ट्रिब्युसन बेस्ड चाहिँ नि सेक्युरिटी, यो सोसल सेक्युरिटीको कुराहरू होइन। जस्तो अब मैले चाहिँ धेरै पुरानो बजेटहरूमा र हाम्रो चाहिँ नि प्रथाहरू के थियो भन्दाखेरि जे कुरा पनि बोलिदिइहाल्ने गरिदिइहाल्ने होइन।
हजुर
जस्तो यो स्पेसली यो सामाजिक सुरक्षाका कुराहरू चाहिँ नि अब यो देशलाई कति, राज्यलाई कति भार पर्छ र त्यसको भार चाहिँ नि फ्युचर जेनेरेसनले कति बोक्छ भन्ने त्यो क्यालकुलेसन नगरिकन अब अहिले चाहिँ नि एउटा पपुलारिटीको लागि गरिदिइहाल्ने। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि ठुलो चाहिँ नि व्यवहार चाहिँ नि आजको दिनमा हामीले त्यो कन्ट्रिब्युसनलाई अनर गर्नलाई नै हाम्रो चाहिँ नि राज्यले खर्च गर्नु परेको छ होइन। जस्तै मेरो विचारमा 2 हप्ता अगाडि चाहिँ यो स्वास्थ्यको चाहिँ नि करकै कुराहरू होइन राज्यले तिर्न नसकेर चाहिँ हामी डिफल्ट भइरहेको स्थिति छ बिमाको, स्वास्थ्य बिमाको होइन।
हजुर, बिमाको। हजुर,
त्यो यो भनेको त के भन्ने पहिला नसोचेर चाहिँ नि एकैचोटि चाहिँ नि त्यो
अहिले फेरि स्वास्थ्य निःशुल्क बनाउने, अस्पताल गएर कसैले पैसा तिर्नु नपर्ने भन्ने झन् त्यसैमा थप
होइन। एक्ज्याक्टली। सो अब चाहिँ नि अबको चाहिँ नि रोड म्याप के हो भन्दाखेरि कन्ट्रिब्युसन बेस चाहिँ नि सोसल सेक्युरिटी सिस्टम हुन्छ, जहाँ चाहिँ नि जसले सक्दैन राज्यले तिर्छ, जसले सक्छ उसको स्यालेरी या एउटा मेकानिजमबाट चाहिँ नि त्यसलाई चाहिँ नि त्यो राज्यको उसमा कन्ट्रिब्युसनमा जान्छ होइन।
कमिटमेन्ट आएको छ नि। हामीले भनेपछि स्वास्थ्य र शिक्षामा विशेष गरी यो स्क्यान्डिनेभियन कन्ट्रिजहरूको मोडललाई अपनाउन खोजेको देखिन्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही उसमा चाहिँ रोड म्यापमा चाहिँ नि गएको जस्तो देखिन्छ होइन। अब अरू हेर्दाखेरि डेफिनेटली पनि उनीहरूले चाहिँ नि तिनवटा कुरा, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, टुरिज्म र हाइड्रो पावरलाई चाहिँ नि मेजर चाहिँ नि यो इकोनोमिकको ड्राइभरको रूपमा लिएको छ। डेफिनेटली पनि हाम्रो ती सेक्टरहरू हुन्। र मैले अघि भने नि जस्तो आजको दिनमा चाहिँ नि उनीहरूले चाहिँ नि आइटीलाई चाहिँ नि एउटा इनोभेटिभ एस्पेक्टमा युथ इम्प्लोइमेन्टको एउटा चाहिँ नि एङ्गलको रूपमा हेरेको छ होइन।
हजुर
त्यसरी नै उसले प्रोजेक्ट गरेको छ। उसले चाहिँ नि आइटीलाई नै एज अ मेजर ड्राइभर भन्दा पनि डेफिनेट पनि हामीले इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ र इन्फ्रास्ट्रक्चर पछि चाहिँ नि हरेक कुरा चाहिँ नि डिजिटाइजेसन हुन्छ। डिजिटल एस्पेक्ट भनेको हरेक सेक्टरमा चाहिँ नि लाग्छ होइन। त्यसलाई चाहिँ एउटा छुट्टै सेक्टर भन्दा पनि यो चाहिँ नि पार्ट अफ the system हो भन्ने हिसाबले चाहिँ नि उसको घोषणापत्र पढ्दाखेरि चाहिँ नि सरस्वती त्यस्तो खालको चाहिँ नि एउटा आभास आउँछ होइन। सो सरस्वती भन्दाखेरि नेपाली काङ्ग्रेसको यसपालिको जुन चाहिँ नि यो कमिटमेन्ट चार्टर छ त्यो चाहिँ नि मेरो विचारमा एकदम ब्यालेन्स र यदि चाहिँ नि भनौँ न यो अनि उसले चाहिँ नि अर्को एउटा कुरा के पनि मैले देखेको छु भने उसको यो धन्न 200 पानाको छ, एकदम चाहिँ नि इलाबोरेटेड चाहिँ नि उसले यो प्रतिज्ञापत्र चाहिँ नि उसले ड्राफ्ट गरेको छ, जहाँ चाहिँ नि उसले चाहिँ नि कस्ता कस्ता कानुनहरू चेन्ज गर्नुपर्छ भन्ने कुराको पनि एउटा होइन रेस्ट्रोपेक्ट उसमा चाहिँ नि त्यो कुराहरूलाई पनि उसले चाहिँ नि भनौँ सँगसँगै चाहिँ नि त्यो आफ्नो घोषणापत्रमा सँगसँगै चाहिँ नि बाँधेर लगेर गएको छ होइन।
हजुर
सो एउटा चाहिँ नि इन्टायरली कन्सियस रूपमा नै यो घोषणापत्रलाई चाहिँ नि इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ नि हामीलाई यो यो कानुनहरू चाहिँ नि बाधक छन् र यो यो कानुनमा चाहिँ नि होइन भनौँ न परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले पनि र हाम्रो सिस्टममा चाहिँ यो यो कुरा चाहिँ नि इस्यु हो र यो इस्युलाई चाहिँ यसरी सल्भ गर्नुपर्छ भन्ने एउटा चाहिँ नि भिजनका साथ चाहिँ नि अघि बढेको जस्तो देखिन्छ।
हजुर, समग्रमा भन्नुपर्दाखेरि जुन कमिटमेन्टहरू छन् ती अचिभेबल देखिन्छन्।
यदि चाहिँ नि अब यसमा पनि यही हो बेनिफिट अफ डाउट होइन।
हजुर,
अब यो अब फेरि नेपालमा कोइलेसन कल्चर हो, एक्ज्याक्टली एक्ज्याक्टली।
तर उहाँहरू पटक पटक सरकारमा पनि भएको पार्टी हो र त्यो गर्दाखेरि योभन्दा विगतका दिनहरूमाका कमिटमेन्टहरू कस्ता हुने गर्थे त्यो पनि मलाई लाग्छ महत्त्वाकांक्षी योजना थिएनन्, तर पनि अचिभ नभएको भन्ने खालको जनताको आरोप छ।
यो कहिलेकाहीँ चाहिँ नि अब नेपालको अब भनौँ न हाम्रो संविधानले नै यस्तो खालको सेटअप बनाइदिएको छ कि हामी कहाँ चाहिँ नि अब यो के अरे तपाईँको यो कोइलेसन कल्चर होइन, कोइलेसन उसमै सरकार बनाउने खालको चाहिँ नि हाम्रो यो कन्स्टिट्युसनल मेकअप छ होइन। त्यो हिसाबले नै इलेक्सन भएर आउँछ र इलेक्सनमा स्पेसली त्यो मेकअपले गर्दाखेरि चाहिँ नि यो कोइलेसन कल्चरमा चाहिँ नि अब सबैलाई चाहिँ नि खुसी बनाउनु पर्ने हिसाबले गर्दाखेरि चाहिँ नि जहिले पनि एउटा खिचडीको रूपमा चाहिँ नि यसलाई पस्किनु पर्यो।
हजुर, एकजनाकै जस्तो चाहिँ हामीले हजुर त्यसलाई परिमार्जन गर्ने कुराहरू पनि केही छन् भने हामी
अब नेपाली काङ्ग्रेसले 2/3 सरकार चलाउन पाएको चाहिँ नि भनौँ न पछिल्लो समयमा यो चाहिँ नि 62-63 पछि चाहिँ नि 2/3 सरकार चलाउन चाहिँ नि उसले ड्राइभिङ सिट पाएको छैन, जुन एमाले पायो त्यो चाहिँ नि भनौँ न यो नेपाली काङ्ग्रेसले नपाएको कारणले गर्दा बेनिफिट अफ डाउट उसले चाहिँ नि भनौँ न यदि एउटा राम्रो खालको कोइलेसन पायो, पार्टनर पायो र भनौँ न उसले ड्राइभ गर्न सक्यो भने मोस्ट प्रब्ली यसमा चाहिँ नि उसले अब यो सम्पूर्ण गर्न त धेरै नै भनौँ न समयदेखि लिएर रिसोर्स पनि छ होइन, एटलिस्ट पनि 50% चाहिँ नि उसले यो एक्चिभ गर्न सक्ने देखिन्छ।
हजुर नेपाली कङ्ग्रेसले पाएको छैन। 50% अचिभेबल राखेको छ भनेपछि निश्चय पनि हामीले धेरै महत्त्वाकांक्षी छैन तर अचिभेबल नेपालको धरातललाई टेकेको यहाँ भन्ने देखिन्छ।
हो, एक्चिभेबल छ, एक्ज्याक्टली
युवा रिलेटेड केही छ कि छैन अहिलेको, किनभने यो जेनजी पछिको म्यान्डेटको कुरा गरिरहेका छौँ, यो अर्थतन्त्रले।
होइन, डेफिनेटली पनि छ, एकदम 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 हुनु। उनीहरूले चाहिँ नि उनीहरूको जुन युवाको जुन यो के अरे भदौ 23 र 24 को जुन चाहिँ नि भनौँ न जेनजी आन्दोलनको जुन एउटा रिफ्लेक्सन छ, त्यो रिफ्लेक्सनले मेरो विचारमा नेपाली कङ्ग्रेस आफै नै चेन्ज भयो होइन। मेरो विचारमा त्यो अपर्च्युनिटी मोस्ट प्रोबब्ली नेपाली कङ्ग्रेसको लिड गर्ने अहिलेको भनौँ न गगन थापा जो हुनुहुन्छ नेपाली काङ्ग्रेसलाई सभापति, उहाँलाई पनि त्यो अपर्च्युनिटी दियो होइन।
हजुर, सभापति हुनुहुन्छ।
डेफिनेटली पनि त्यो कुरा उहाँहरूले रियलाइजेसन गर्नुभएको छ। र अब भनौँ न युवाहरूको जुन त्यति बेलाको चाहिँ नि यो भनौँ न करप्सन, एन्टी करप्सन र जुन चाहिँ नि सुशासनका कुराहरू छ नि, त्यो कुराहरूलाई पनि उहाँले हरेक उसमा टाइम गर्दै लगेर जानुभएको चाहिँ नि देखिन्छ। र डेफिनेटली पनि युवा स्वरोजगारको लागि के के गर्नुपर्छ र इभन चाहिँ नि नेपाल चाहिँ नि भोलि पर्सि विदेशी गएका नेपालीहरूलाई पनि एउटा चाहिँ नि सुनौलो र राम्रो डेस्टिनेसन हुन्छ भन्ने र त्यो बनाउनुपर्छ भन्ने हिसाबको नै सेन्टिमेन्ट चाहिँ यसमा देखिन्छ।
निश्चय पनि यसमा थुप्रै कुराहरू अझै हामीले गर्नुपर्ने नै छ, तर हामी समग्रमा अन्य विषयमा पनि कुरा गर्नेछौँ। अर्थसँग रिलेटेड यो विषयमा लिएर मार्किङ गर्नु पर्यो भने यी सम्पूर्ण विधाहरूलाई हेरेर कति?
यदि मार्किङ गर्नु पऱ्यो भने हो, मैले चाहिँ अब यो जुन अहिले चेन्ज पर्सपेक्टिभमा जुन हिसाबको चाहिँ एउटा पार्टीकै एउटा रिफर्म भएर आएको छ, एउटा नयाँ लिडर होइन, र अलिकति अब जुझारु लिडरको रूपमा र अलिकति भनौँ नेपाली काङ्ग्रेसमा पनि भनौँ न अलिकति चाहिँ नि युवा नेतृत्वहरूको चाहिँ नि अहिले अलिकति बाहुल्यता बढ्ता देखेको कारणले त्यो जोस जाँगर र अनि एउटा कमिटमेन्ट पनि होइन, त्यो जोस जाँगर मात्रै होइन, कमिटमेन्ट पनि र अनि गर्न सक्ने व्यक्तित्वहरू पनि देखिएको चाहिँ नि स्थिति छ अहिले फ्रन्ट लाइनमा।
हजुर,
सो त्यो कारणले चाहिँ नि म नेपाली काङ्ग्रेसलाई 75 दिन चाहन्छु।
75%। हामीले भर्खरै नेपाली कङ्ग्रेसको घोषणापत्रको बारेमा चर्चा गरेका थियौँ र विशेष गरी अर्थसँग रिलेटेड कुराहरू गरेका थियौँ। त्यहाँ कस्ता बाचा र प्रतिबद्धता आएका छन्, कतिको प्र्याक्टिकल छन् भन्ने कुरामा हाम्रा विज्ञले 75% मार्क्स दिनुभएको छ भने यस विषयमा तपाईँहरूले पनि थप जानकारी लिनुहोला र थप जानकारी लिएर आगामी निर्वाचनमा आफ्नो मतदान सोही अनुसार गर्नुहोला। तर हामी अन्य विज्ञसँग पनि यी विषयमा कुरा गर्नेछौँ। अब हामी जाँदैछौँ शिक्षातर्फ र नेपाली कङ्ग्रेसको शिक्षा सम्बन्धी अहिलेको घोषणापत्रमा कस्ता कुराहरू आएका छन् भन्ने विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर विनय कुमार कुसिया, जो टियुका प्राध्यापक पनि हुनुहुन्छ र उहाँले नेपालको करिकुलम डेभलपमेन्ट सेन्टरमा सामाजिक शिक्षाको प्रमुख भएर पनि काम गर्नुभएको छ भने उहाँले पन्जाब विश्वविद्यालयबाट आफ्नो विद्यावारिधि गर्नुभएको थियो र यसका साथसाथै नेपालमा 35 वर्षदेखि शिक्षण संस्थाहरूमा उहाँ आबद्ध हुनुहुन्छ र सँगैसँगै विभिन्न नेसनल र इन्टरनेसनल एनजिओहरूमा परामर्शदाता भएर पनि काम गर्नुभएको छ। हामी नेपाली कङ्ग्रेसको शिक्षा सम्बन्धी आएका कमिटमेन्टहरूको बारेमा कुरा गर्दैछौँ। कस्तो अवधारणा आएको छ? नेपाली कङ्ग्रेसले 2007 सालदेखिको नेतृत्वको बागडोर सम्हालेको र केही नगरेको भन्ने खालको आरोप पनि आइराखेको हुन्छ। यसपालिको घोषणापत्रमा के छ अथवा केही गरेको थियो, यस विषयमा भनिदिनु होला।
धन्यवाद डाक्टर सन्तोष। अलिकति मैले नेपाली काङ्ग्रेसको घोषणापत्रमा खास गरेर शिक्षा सन्दर्भमा हेर्दाखेरि पर्सनली मेरो अलिकति आरोप हुन्थ्यो नेपाली काङ्ग्रेसलाई। के आरोप हुन्थ्यो भने त्यो शिक्षालाई पहिलो प्राथमिकता दिएन नेपाली काङ्ग्रेसले भन्ने मेरो पहिलो आरोप हुन्थ्यो। यो तर घोषणापत्र पढेपछि होइन म त्यसमा अलिकति सोचिरहेको छु है, जुन हामीले आरोप लगाइरहेको थियौँ त्यो म रिथिङ्क गर्न बाध्य भएको छु। सबभन्दा पहिले नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्र होइन, प्रतिज्ञा गरेको छ है। अब प्रतिज्ञा भनेको गरेको छ, नयाँ नेतृत्व, उहाँले अघि भन्नुभयो नयाँ नेतृत्व आएको छ, नयाँ चाहिँ अनि उनीहरूले जुन प्रतिज्ञा गरेको छ त्यो प्रतिज्ञा कतिको व्यावहारिक छ, कतिको मेल खाँदो छ हाम्रो शिक्षाको अहिलेको जुन सुधारसँग अथवा शिक्षाको चाहिँ संरचना सुधारसँग धरातलसँग, त्यसमा बसेर मैले के राखेको छ पहिले अलिकति कुरा गरौँ होइन, त्यसपछि गएर के त्यसैमा के राखेको छ त्यहाँ आफ्नो कमेन्ट्समा पनि दिन चाहन्छु म।
धरातलसँग हेर्दा हजुर,
सबभन्दा पहिले यो राजनीतिको मूल ध्येय नै उनले मेजर तिनवटा लोकतन्त्रको रक्षा गर्ने होइन, जुन नेपाली काङ्ग्रेसको मुटु हो डेमोक्रेसी भनेर, अनि समुन्नति भनेको देशको डेभलपमेन्ट भनेको, र अर्को चाहिँ नागरिकको सम्मान, यो नयाँ है। वास्तवमा हामी नागरिकहरू चाहिँ सम्मानित छैनौँ अहिले नेपालमा हेर्दाखेरि जहिले पनि। त्यसैले तिनवटाको मलाई यो अलिकति कता कता चाहिँ यसले टच गर्यो के है। अब देशको समुन्नति भन्ने बित्तिकै हामी शिक्षासँग जोड्छौँ, अघि पनि मैले भने। र शिक्षामा मैले सर उहाँको चाहिँ जो क्याप्सन पढेँ होइन, त्यो चाहिँ क्याप्सन सबै पढौँ र सँगै बढौँ है। क्याप्सन तपाईँको सबै पढौँ सँगै बढौँ, त्यहाँ हेर्दाखेरि छोटो छ, सबै पढ्यो भने सबैलाई शिक्षाको अवसर भयो दिनु पर्यो होइन, सबै शिक्षाको पहुँच होइन, गुणस्तरीय पहुँचमा वृद्धि हुनु पर्यो। सँगै बढौँ भनेपछि सँगसँगै भनौँ न भनेपछि कसैले चाहिँ एक किसिमको कसैले अर्को किसिमको चाहिँ यहाँ चाहिँ जुन विभेद छ नि त्यसलाई मेटाउन खोजेको हो, त्यो सँगै
हजुरको अघिदेखि भन्दै आएको इक्विटी इक्वालिटीको कुरालाई चाहिँ एड्रेस गरेको
इक्वालिटी क्वालिटीको कुरा गर्दाखेरि यसले चाहिँ सबै बढौँ भनेपछि सँगै पढौँ सँगै बढौँ भनेपछि त्यसले चाहिँ त्यसलाई एड्रेस गर्न खोजेको जस्तो देखिन्छ। अब यसको चाहिँ पार्टिकुलरली हेरौँ अथवा विशेष कसरी अब कसरी आयो त भन्दाखेरि हेर्दाखेरि हामीले के भन्यौँ भने उनले प्रष्टसँग शिक्षा सबैलाई निःशुल्क शिक्षा जुन संविधानमै भनेको छ, गुणस्तरीय शिक्षा चाहिँ यो आधुनिक सिप र प्रविधिसँग जोड्ने शिक्षा सबैलाई भनेको छ है।
कसरी भन्ने प्रश्न आउँछ।
फेरि त्यसो भएको हुनाले त्यो कुरालाई अनि यो जीवन जगत समाजसँग पनि जोड्ने भनेको छ। जुन हामीले अघि भने समाजको कल्चरको कुरा मैले उठाएको थिएँ नि, सोसियल कल्चरसँग हाम्रो फिट भएन, त्यसैले यो चाहिँ जीवन जगत र हाम्रो समाजसँग जोड्ने जुन हाम्रो शिक्षा अहिले जोडिएन भन्ने मैले भनेको थिएँ होइन, नैतिक रूपमा सांस्कृतिक रूपमा जोडिएको थिएन, त्यसलाई चाहिँ सम्बोधन गर्न खोजेको शब्दले जस्तो लाग्छ मलाई। त्यसको आधारमा समुन्नत नेपालको चाहिँ ध्येय उसले बनाएको छ होइन, देखिन्छ यसबाट। अब जाँदाखेरि विद्यालय शिक्षामा गइसकेपछि उनले तिनवटा किसिमको शिक्षाको राखेको छ, एउटा विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा है। भन्दाखेरि विद्यालय शिक्षालाई सिधै उनले अहिले चाहिँ के भन्दाखेरि यो खास गरेर लगानीको एउटा समस्या शिक्षामा चाहिँ लगानीको हो एउटा होइन, त्यो लगानीमा प्रश्न बोलेको छ उनले चाहिँ। जस्तै यो एसडिजी भनेको दिगो विकास लक्ष्यले नै हामी नेपाल सरकारले पनि सिग्नेचर धेरै ठाउँमा गरिसक्यो कि 20% हामीले कुल बजेटको लगानी गर्छौँ र कुल जिडिपीको कुल ग्रास उत्पादनको चाहिँ 4 देखि 6% लगानी गर्छौँ। त्यो 6% लगानी गर्दाखेरि 20% पुग्छ के है, त्यो तपाईँले हिसाब गर्नुभयो भने। अनि त्यो गर्दाखेरि प्रश्नसँग लेखेको छ है। तर एउटा कुरा चाहिँ यो चाहिँ कसरी हुन्छ भनेर होइन, त्यसको लागि अब ठिक छ, भोलि चाहिँ सरकारमा गइसकेपछि कस्तो कार्यक्रम आउँछ भने हेर्नुपर्छ हामीले। शिक्षाको अहिलेको चाहिँ कर व्यवस्था अथवा सञ्चित कोषबाट जुन ल्याउने रकम छ नि, त्यसको आधारमा बस्यो भने शिक्षामा चाहिँ 20% लगानी हुँदैन। त्यसको लागि अरू चाहिँ अल्टरनेटिभ ट्याक्स सिस्टमहरू, अरू कुराहरू चाहिँ कसरी ल्याउँछ होइन,
र सँगैसँगै यहाँ 20% लगानी गर्दै गर्दाखेरि अरू कतैतिरबाट कटौती पनि गर्नुपर्ने हुन्छ।
अरू कतितिर कटौती हुनुपर्छ यदि अहिलेको सिस्टममा होइन भने कटौती नगर्ने अरू किसिमको बढाउने होइन, शिक्षामा अरू बढाउने स्रोतहरू चाहिँ ल्याउनु पर्यो भने। जस्तै तपाईँ फिनल्यान्ड हेर्नु भने, बाहिर हेर्नु भने शिक्षामा अन्य चाहिँ वैकल्पिक स्रोतहरू ल्याइरहेको हुन्छ, लिक्विडमा राखेको हुन्छ, कतै न कतै आउँछ होइन।
हजुर, इन्भेस्टमेन्ट कतै कतैबाट आउनु पर्यो।
त्यसो भएको हुनाले त्यस्तो कार्यक्रम के हुन्छ भन्ने कुरा हेर्नुपर्छ होइन। तर एट the line चाहिँ प्रष्टसँग चाहिँ उनले यति गर्छु भनेर भनेको छ, यदि गर्न। अनि अर्को कुरा एउटा चाहिँ यहाँ मिस भएको छ, के मिस भएको छ भने त्यो स्थानीय सरकारले लगानी गर्नुपर्छ शिक्षामा कि स्थानीय सरकारले चाहिँ सबै एकाधिकार लिने, एकाउन्ट अब अधिकार सबै लिने, तर खर्च नगर्ने भन्ने हुँदैन। त्यसै स्थानीय सरकारले पनि शिक्षामा चाहिँ के भन्दा कम्तीमा 10 देखि 15% लगानी गर्ने भनेर राखिदिनु पर्थ्यो कि। त्यो भयो भने हेर्नुहोस् स्थानीय सरकारबाटले पनि होइन लगानी बढाउन सकेको भए त्यो चाहिँ एउटा चाहिँ 20% alternate हुन्थ्यो डेभलपमेन्ट भनेर आउँथ्यो
Ultimately education is the foundation of development भनेको कुरामा चाहिँ अनि हामी मेल खान जान्छौँ।
मेल खान। त्यसै स्थानीय यो चाहिँ मिस गरेको छ, म चाहिँ यसलाई मिस गरेको
कार्यान्वयन हुने ठाउँमा चाहिँ बुँदा मिस भएको पाइयो।
किनभने हाम्रो रिसर्चले के देखाएको जहाँ जहाँ स्थानीय सरकारले शिक्षामा लगानी गरे, आफ्नो आन्तरिक स्रोतबाट लगानी गरेको छ, त्यहाँको शिक्षामा सुधार देखेको छ भनेपछि त्यो त हाम्रो अनुसन्धानले पनि देखाएको छ होइन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ मिस गरेको छ नेपाली काङ्ग्रेसले है। मलाई लाग्छ त्यो सँगसँगै स्थानीय सरकारले पनि अलिकति समेट्नुपर्ने थियो एउटा कुरा। दोस्रो कुरा शिक्षण पेसालाई सम्मानजनक बनाउने भनेको छ है, त्यो पनि राम्रै कुरा हो। सम्मानजनक अहिलेसम्म देखिँदैन, अब कसरी बनाउने भन्ने कुरा हो। अघि मैले शिक्षाको सामाजिक सम्मानको कुरा गरेँ, शिक्षकको सामाजिक सम्मान, शिक्षण पेसालाई नै शिक्षण पेसालाई सम्मानजनक बनाउने भनेपछि शिक्षण पेसामा कस्तो कस्तो मान्छे प्रवेश गर्छ भन्ने कुरा पनि हो है, बुझ्नु भएन।
हजुर,
त्यसैले अहिलेको स्ट्रक्चर चेन्ज गर्नुपर्छ। फेरि म त्यता धेरै कुरा नगरौँ, शिक्षणलाई सम्मानजनक बनाउनलाई आधा घन्टा मैले भन्नुपर्ने हुन्छ होइन, कसरी बनाउने, त्यसमा नजाउँ है।
होइन, यसमा हामी समावेश नै गरेर जाउँ, छोटकरीमै जाउँ।
अनि अर्को छोटकरीमा शिक्षामा स्वार्थ समूहको दबाबलाई चाहिँ विद्यार्थीहरूको भनौँ न दबाबलाई मुक्त गर्नुपर्ने भनेको छ है। अब यहाँ चाहिँ त्यो हिडेन चाहिँ रूपमा बोलेको छ हेर्नुहोस् है, त्यो उसले रासोपाले चाहिँ गैर नाफामुखी बनायो भन्यो होइन, शिक्षालाई सेवामुखी बनाए।
हजुर हजुर
यसले चाहिँ के भन्दाखेरि भन्न खोजेको त्यही हो है, स्वार्थ समूहहरूको चाहिँ बाट मुक्त गर्ने भन्ने कुरा। किनभने शिक्षामा चाहिँ धेरै स्वार्थ समूहहरू हुन्छ, त्यो समूहहरूलाई चाहिँ तपाईँकोबाट मुक्त गर्ने भन्ने कुरा भन्यो, त्यो पनि ठिक छ, राम्रो छ, देखिन्छ। अब अर्को चाहिँ यो नमुना विद्यालयको विस्तार भनेको छ। नमुना विद्यालयमा चाहिँ खास गरेर यो पाठ्यक्रम परिवर्तनदेखि संस्कृतिको विकासको कुरा गरेको छ। नमुना विद्यालय भन्ने बित्तिकै नमुना आफै बन्ने हो कि बनाउने भन्दाखेरि अहिले सरकारले के गरेको छ, अहिले पनि गभर्मेन्टको पोलिसी हो भने हरेक ठाउँमा नमुना विद्यालय भनेर दिएको छ, त्यसलाई इन्सेन्टिभ दिएको छ नमुना विद्यालय भयो। मैले भने नमुना विद्यालय इन्सेन्टिभ भन्दा पनि नमुना नभएको विद्यालय इन्सेन्टिभ दिने हो, नमुना विद्यालयलाई त आफै बनाउने हो कि बन्ने हो।
हजुर।
त्यसो भएको हुनाले
र हामी त समग्रमा सबै विद्यालयहरू एकै किसिमको होस् र यदि सबै पढौँ सँगै बढौँ भन्नु छ भनेपछि त नमुना विद्यालय होइन, सबै विद्यालय चाहिँ एकअर्कालाई सिकाउन सक्ने खालका नमुना हुनु।
होस् भनेर हो भने सँगै पऱ्यो। त्यसैले सबै विद्यालयले नमुना बनाउने हो है, बनाउनु मोडेल बनाउने हो होइन। त्यसो भएको हुनाले एउटा इसिटीलाई पनि फोकस गरेको छ होइन। अनि अलिक समावेशी र न्यायपूर्ण शिक्षालाई चाहिँ लाई दिएको छ। अर्को चाहिँ तपाईँको यो स्टिम भनेको छ, त्यो टेक्निकल कुरा हो। स्टिमलाई जोड दिन्छु भनेपछि त्यो घोषणापत्रमा राख्नु पर्दैन। स्टिम भनेको चाहिँ त्यो के भन्छ science, technology, engineering, arts and चाहिँ के भन्छ त्यो म्याथमेटिक्सहरू कुरालाई यो त अब कार्यक्रममा ल्याउने हो।
हजुर,
कार्यक्रममा ल्याउने कुरा पनि ल्याएको छ घोषणापत्रमा। त्यसो भएको हुनाले अब मातृभाषामा शिक्षा भनेको छ है, तर मातृभाषामा शिक्षा भन्दाखेरि म चाहिँ मातृभाषा शिक्षा चाहिँ प्राइमेरीसम्म चाहिँ मातृभाषामा शिक्षा अथवा सेकेन्ड भनौँ न सकिन्छ भने कुनै कुनै देशले सक्छ माथिसम्म पनि, प्राइमेरी र बेसिकसम्म मातृभाषालाई अलिकति फोकस गर्ने हो है।
हजुर
अब यहाँ 10सम्मै मातृभाषाको कुरा गरेको छ होइन, तर मातृभाषामा शिक्षा दिने भनेको छ माथि, तल चाहिँ के भनेको छ भने तिनवटा थ्री चाहिँ के भन्दाखेरि लिङ्ग्विस्टिक पोलिसी भनेको छ। थ्री लिङ्ग्विस्टिक पोलिसी भनेको नेपाली, अङ्ग्रेजी र मातृभाषा तिनटैको प्रयोग गर्ने भनेको छ है।
हजुर।
त्यो अवस्था हेरेर भनेको छ होइन।
त्यसको हामीले पाठ्यक्रम विकासदेखि लिएर त्यही अनुसारका शिक्षकदेखि लिएर सबै कुराहरू पनि चाहियो।
त्यो है हो, त्यसमा चाहियो।
त्यो सामान्य कमिटमेन्ट होइन।
फेरि कति कति देखाएको छ भने सामान्य कमिटमेन्ट फेरि के देखाएको छ भने त्यो तल अभिभावकले चाहिँ आफ्नो बच्चालाई मातृभाषामा नपढोस् भन्छ के। त्यो के भन्छ भने मेरो बच्चा चाहिँ राम्रो इङ्ग्लिस बोलोस्, विदेशबाट जान पाओस्, बढी बढी कमाओस् भन्ने चाहन्छ के त्यो।
त्यो त जबसम्म हाम्रो भाषाले एउटा हाम्रो देशले समृद्धि पाउँदैन तबसम्म त्यो एउटा सशङ्कित हुन स्वाभाविक पनि हो।
त्यसैले तबसम्म त्यो कुरा आयो होइन। त्यसैले गर्दाखेरि के छ भने हामीले यहाँ प्रश्न के हुनुपर्थ्यो भने प्राथमिक वा बेसिक एजुकेसनसम्म चाहिँ प्राथमिक माध्यमिक के अरे मातृभाषामा चाहिँ शिक्षा सिकाइको लागि गर्ने, त्यस मातृभाषा हुने भने अरू भाषा हुँदैन भने होइन के, तर मातृभाषालाई प्रायोरिटी दिने। त्यसले चाहिँ रिसर्चमा के देखाएको छ भने एबिलिटी चाहिँ बढाएर देखाएको छ कि मातृभाषामा लिने है। त्यसो हुनाले त्यो अलिकति यहाँ चाहिँ अलिक कन्फ्युजन भनेको मातृभाषामा भने त्यो टपिक चाहिँ राखेर तिनटै भाषालाई प्रयोग गर्दाखेरि मातृभाषालाई शिक्षामा प्राथमिकता दिने र यो तिनटै भाषामा गर्न सक्ने राखिदिएको भए त्यो ठ्याक्कै मिल्थ्यो होइन। अब उच्च शिक्षामा उनले के गरेका छन्, उच्च शिक्षामा दुई तिनवटा कुरा गरेको छ। यो खास गरेर विश्वस्तरीय उच्च शिक्षा विश्वविद्यालयले विश्वस्तरीय बनाउने, अनि डिम्ड एउटा चाहिँ डिम्ड चाहिँ भनौँ मानक चाहिँ विश्वविद्यालयको एउटा परिकल्पना गरेको छ, डिम्ड युनिभर्सिटीको परिकल्पना गरेको छ। र अर्को यो शैक्षिक ऋणको कुराहरू पनि गरेको छ, अनुसन्धानलाई पनि शिक्षासँग जोड्ने कुरा गरेको छ, यी जुन उच्च शिक्षामा चाहिने कुराहरू गरेको छ। तर सबभन्दा बढी च्यालेन्ज भनेको यही हो, उच्च शिक्षामा हो।
बजेट विनियोजन,
किनभने उच्च शिक्षामा सरकारले चाहिँ धेरै बजेट दिँदैन, उच्च शिक्षाले आफै कमाउने हो, आफै रिसर्च गर्ने हो, आफै कमाउने हो होइन। र त्यसको आधारमा यो सबै लागू गर्ने जुन कुरा हामी कहाँ चाहिँ अलिकति च्यालेन्ज नै देखिएको दिएको छ। र अन्त्यमा चाहिँ उनले आजीवन सिकाएको कुरा गरेको छ। र समग्रमा भन्दाखेरि अनि अर्को कुरा उसले गरेको छ एउटा चाहिँ इन्ट्रेस्टिङ है, उनको चाहिँ यसो तराईमा फोकस गरेको यो घोषणापत्रमा पनि देखियो के तराईको जिल्लाहरूमा चाहिँ निरक्षरता बढेको छ, धेरै बढेको छ। पहाडभन्दा तराईमा चाहिँ निरक्षरता एकदम बढी छ भनौँ न, अघि मैले डाटा पनि तपाईँले दिएको थिएँ। त्यसमा उसले के भनेको छ, राष्ट्रिय साक्षरता कार्यक्रमहरू तयार गर्ने, विशेष गरी तराईमा निरक्षरता घटाउने भनेको छ कि एउटा है।
यो हाम्रो देशको अवस्था हेर्दाखेरि त कर्णाली र सुदूरपश्चिम पनि त्यत्तिकै आवश्यक देखिन्छ।
अवस्था हेर्दाखेरि उनले होइन सुदूरपश्चिम कर्णाली होइन तपाईँले कर्णाली डाटा हेर्नु हो भने कर्णाली चाहिँ र चाहिँ तराईको पिछडिएको छ शिक्षाको इन्डिकेटर्सहरूमा, सूचकमा कर्णाली र सबभन्दा पछि।
कतै यो सभापतिको तराईबाट निर्वाचन लड्ने कुरासँग जोडिएर त होइन कमिटमेन्ट? हजुर
तर अहिले चाहिँ यो निरक्षरताको साक्षरताको क्रममा चाहिँ कर्णालीभन्दा पनि तराई चाहिँ पिछडिएको छ है।
अच्छा, भनेपछि यो उम्मेदवारीसँग र पपुलिजमसँग जोडिएको कुरा होइन,
अनि त्यो होइन, त्यो वास्तविकतासँग जोडिएको हो है। अब संयोग हुन गयो, हाम्रो यो नेपाली कांग्रेस सभापति चाहिँ अहिले तराईबाट जानुभयो होइन, त्यसको धेरै होला। तर उहाँले त्यो भएर होइन कि उहाँले अस्ति बोल्दाखेरि उहाँले के भन्नुभएको छ भने त्यहाँको मानिसहरूले शिक्षाको कुरा गरेन, अरू अरू कुरा गर्यो है, सिँचाइको कुरा गर्यो, अरू कुरा गर्यो।
समग्रमा यो पार्टीकै।
तर चाहिँ उहाँले आफैले म दुईवटा काम त्यस थप चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ कुरा गर्न चाहन्छु, काम गर्न चाहन्छु भनेर उहाँले आफैले भनेको हुनाले
अब यहाँ एउटा मात्रै प्रश्न सोधेँ मैले, यो हजुरले सुरुमा अलिकति यसको उत्तर जोड्नुभयो, एकदम छोटकरीमा पनि भनिदिनु होला। विगतका दिनहरूमा हामीले यस्तो घोषणापत्र पाएका थिएनौँ वा कमिटमेन्टबाट उहाँहरू चुक्नु भएको थियो शिक्षा क्षेत्रमा?
होइन।
किनभने फेरि पनि भने मैले नेपाली कांग्रेस र नेकपा एमालेलाई चाहिँ धेरै लामो समयसम्म सरकारमा रहेर नतिजा दिन नसकेको भन्छन्, यो घोषणापत्रले के भन्छ?
अब विगतमा चाहिँ मैले अघि अलिकति कमेन्ट गरेको थिएँ, मेरो टिप्पणी थियो, नेपाली कांग्रेसले खास गरेर हामीले भन्दाखेरि त्यो हेर्दाखेरि शिक्षालाई जहिले पनि अलिकति अवहेलना गरेको, शिक्षा मन्त्री बन्दाखेरि शिक्षा मन्त्री मन्त्रालय नलिने, शिक्षामा आफ्नो हात नहाल्ने भने यसरी हेर्दाखेरि देखिन्थ्यो।
अवहेलना गरेको।
त्यसैले यो शिक्षालाई प्राथमिकतामा नराख्यो भन्थ्यौँ।
यसपालि भने गठबन्धन भयो भने शिक्षा मन्त्री लिने खालको घोषणापत्र आयो।
तर यो चाहिँ घोषणापत्रमा चाहिँ यो पालि हेर्दाखेरि शिक्षामा केही गर्न खोजेको देखिन्छ है भनौँ न।
हजुर, अब यसलाई हामी ऱ्याङ्किङतिर जाउँ। हामीले विभिन्न विधामा हामीले कुरा गरेका थियौँ यहाँ, यसको प्र्याक्टिकेबिलिटीको कुरादेखि लिएर क्ल्यारिटीको कुरादेखि लिएर अकाउन्टेबिलिटीको कुरादेखि लिएर यो सम्पूर्ण कुराहरू र टाइमलाइनको कुरा हेर्दाखेरि यो घोषणापत्रको शिक्षा विधालाई हजुर कति मार्किङ दिनुहुन्छ?
अब तपाईँले 5 वर्षको कुनै सरकार बन्यो, 5 वर्षको सरकार आउँछ होइन, यदि नेपाली कांग्रेसले यदि 5 वर्षको लागि चाहिँ सरकार चाहिँ बनायो भने र यसको लागि खास गरेर तिनवटा कुरा है, कार्ययोजना एउटा प्लान चाहियो, है, प्लान अनुसार चाहिँ एक्सन भनौँ बजेट चाहियो होइन, एक्सन प्लान चाहियो र त्यसको इम्प्लिमेन्टेसन प्लान र त्यो बुझेँ होइन, त्यो चाहिँ गर्ने हो भने पक्कै चाहिँ यो यति एचिभेबल टाइपको लाग्छ मलाई।
हामी त्यो बेला भन्दा नि अहिले घोषणापत्रमा र उसमा कमिटमेन्ट हुँदाखेरि
5 वर्षमा धेरै नभए पनि 60% 70% हामी एचिभ सबै नगर्न सक्छौँ, तर 60-70% होइन, उहाँले जस्तै इकोनोमीमा 50% एचिभ गर्न सक्छु भने म 60-70% एचिभ गर्न सक्छ जस्तो लाग्छ, मलाई यदि गर्ने हो भने है।
हजुर
तर त्यसैले गर्दाखेरि तपाईँले अब यसलाई समग्रमा चाहिँ यसको चाहिँ एकाउन्टेबिलिटी, त्यो इभिडेन्स बेस्ड होइन, सबै कुरा यसमा हेऱ्यो भने अलिकति यो चाहिँ अरू सबैभन्दा यो अलिकति बेटर जस्तो लाग्छ मलाई।
कति?
मैले त झन्डै झन्डै यसलाई चाहिँ 80% नै नम्बर अङ्क चाहिँ प्रदान दिन्छु होइन। म अघि 60 दिएको थिएँ सबभन्दा उसलाई, अहिले 80 दिन्छु।
हजुर
अनि मेरो त्यसो भए 40, 50, 60, 80 मैले राखेँ यसमा।
पक्कै पनि धेरै धेरै धन्यवाद। र हामीले नेपाली कङ्ग्रेसको शिक्षा सम्बन्धी आएको घोषणापत्रको प्रतिबद्धता बारेमा कुरा गरेका थियौँ। यो अचिभेबल पनि छ र समय सापेक्ष छ र नेपालको धरातलसँग जोडिएको छ भन्ने हाम्रो विज्ञले आफ्नो धारणा राख्नुभएको छ। तर तपाईँले पनि निर्णय लिँदाखेरि चाहिँ मतदान गर्नुभन्दा अगाडि एकपल्ट समग्रमा सबै कुराहरू हेर्नुहोला र आफ्नो निर्णय लिनुहोला, जसले गर्दाखेरि भोलिको दिनमा देशलाई भलो हुनेछ। र यसका साथसाथै हामी अब कुरा गर्नेछौँ नेपाली काङ्ग्रेसले कानुन र संविधान सम्बन्धी के कुरा गरेको छ र ती कुराहरूले समग्रमा अहिले भइरहेको यो मध्यावधि निर्वाचन भनौँ 2082मा हुँदै गरेको निर्वाचनमा के कति कुराहरू समावेश गरेको छ, कतिको प्र्याक्टिकल छ भन्ने विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ हाम्रो विज्ञ डाक्टर नारायण घिमिरे, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ सर्वोच्च अदालतको, संविधानविद पनि हुनुहुन्छ र कानुनविद पनि हुनुहुन्छ। उहाँले विभिन्न तहका सरकारसँग बसेर सरकारका नियमावली बनाउनेदेखि लिएर मस्यौदा बनाउनेदेखि लिएर परिमार्जन गर्ने ठाउँमा पनि उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ। सर, मैले हजुरलाई यही प्रश्न नै सोध्न चाहेँ, अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रमा विशेष गरी विगतका दिनहरूभन्दा अलिक फरक र यो विषम परिस्थितिमा चाहिँ केही पृथक केही कुराहरू उल्लेख भएका छन् कानुन र संविधान सम्बन्धी।
धन्यवाद सन्तोषजी। नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्रलाई सरसर्ती संविधान र कानुनका प्रति यो पार्टीको धारणा यो घोषणापत्र अथवा प्रतिज्ञा पत्रमा अथवा के छ भनेर त छोटो छ, धेरै छैन। र म एउटा कुरा जोड्न थप्न के चाहन्छु भने नेपाली काङ्ग्रेस र अघि नै हामीले छलफल गरेको एमाले जो यो देशको सत्तामा बहुमतसहितको सत्तामा बसे, उहाँहरूको घोषणापत्रमा एउटा कुरा प्रति बेमानी गर्नुभयो, त्यो म भनिदिन चाहन्छु।
हजुर हजुर
उहाँहरू सत्तामा हुँदाखेरि अहिले घोषणापत्र वा प्रतिज्ञापत्रमा लेखेका कुराहरू के कारणले गर्न सक्नु भएन भन्ने एक लाइन लेखिदिएको भए नेपाली विगतका दिनमा आफू सत्ताको नेतृत्व गरिरहँदाखेरि त्यो इमान्दारिता यो के के कारणले यो कुरा त्यो बेलामा गर्न सकिएन र हामी यो गर्छौँ भन्ने कुराको सन्दर्भ जोडेर एक वाक्यमा लेखिदिएको भए तमाम नेपालीहरूप्रति न्याय हुन्थ्यो।
हजुर विगतका दिनमा किन कार्यान्वयन भएन?
त्यो छुटाउनु भयो, त्यो ड्यु कोर्स अफ टाइम उहाँले भनिदिनु होला।
हजुर
त्यति भनेर उहाँहरूको अब नेपाली काङ्ग्रेसको घोषणापत्र अथवा प्रतिज्ञापत्रको संविधान र कानुनको बारेमा उहाँले लेखिरहेको अलिकति केयरफुल्ली होसियारीपूर्वक राम्रोसँग लेख्नु भएको छ अरूभन्दा।
हजुर
र टाइटलै उहाँले किन भन्छ एकदमै राम्रो, समुन्नत नेपाल सम्मानित नेपाली, एकदमै आकर्षक शब्द नारासहितको टाइटलमा व्यथिति यो ह्यासलहरू, विधिको शासन कायम गर्ने, ज्ञान सिप योग्यताको कदर गर्ने, मेरिटोक्रेसी कायम गर्ने, अब हामी त्यो गर्छौँ भनेर टाइटलबाट भन्नुभयो। र ठुला निमुखालाई ऐन ठुलालाई चैन हुने कुराको अन्त्य गर्छौँ भनेको चाहिँ सबै नागरिकहरूलाई इक्वल प्रोटेक्सन कानुनले गर्ने कुरामा हामी ग्यारेन्टी गर्छौँ भनेर लेख्नु भएको छ। यो घोषणापत्रको टाउको मैले देखेँ।
हजुर
यो के च्याप्टरमा भन्दा संविधान र कानुनको विधामा वा सुशासन कायम गर्ने विधामा हामी यति कुरा चाहिँ तपाईँहरूलाई ग्यारेन्टी गर्छौँ भनेर भनिरहेको एकदमै एप्रिसिएबल छ, राम्रो कुरा लेख्नुभयो। यति कुरा गरिरहँदा यो प्राप्त गर्न के गर्नुपर्छ भन्ने कुरातिर अलिकति थोरै हेर्ने हो भनेदेखि संविधानतर्फ उहाँहरूले के भन्नुभयो भने अरू पार्टीले नभनेको अथवा भन्न खोजेको एउटा कुरा के भन्नु, संविधान संशोधनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ भन्ने कुरा मैले देखेँ। त्यो एकदमै राम्रो कुरा। यो लगभग अहिले निर्वाचनमा संलग्न भइरहेका, सामेल भइरहेका सबै पार्टीले एक स्वरमा के सहमत भयो, संविधान चाहिँ संशोधन वा परिमार्जन गर्नुपर्छ नै भनिरहेको कुराको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भनिरहँदाखेरि कन्फिडेन्स के देख्यो भने एउटा कुरा हामीले आज यो कुरा गर्दा जनताले अथवा हामीले प्रश्न गर्ने दह्रो ठाउँ उहाँलाई उत्तरै नहुने, प्रत्युत्तरै नहुने कुरा के रह्यो भने अब तपाईँहरू पार्लियामेन्टमा गइसकेपछि संविधान संशोधन कहिलेदेखि थाल्नुहुन्छ भनेर औँला ठडाउनु सबैले पार्टी राख्नुभयो।
कन्फिडेन्स देखियो।
ढुक्क हुनु पर्यो, संविधान संशोधन गर्नुपर्ने भयो, उहाँले संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने भयो, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ भन्यो। यो मलाई
कमिटमेन्ट दिनुभएको छ, क्वेसनेबल पनि हुनु,
क्वेसनेबल त्यहाँ गर्नु भएन भने किन गर्नु भएन, ठाउँ रह्यो नि यहाँ। त्यसैले हामीले यसैमा समात्छौँ, तमाम नागरिकहरूले यसैमा समात्छन्, किन गर्नु भएन भन्ने कुरा छ, आवश्यक पनि हो।
अर्को निर्वाचन फेरि आउँछ। हजुर, यो आवश्यक पनि हो।
तर हामीलाई उम्मेद विश्वास गरौँ यो गर्नुहुन्छ उहाँहरूले। यतिखेर चाहिँ धेरै परिवर्तित अवस्था छ, उहाँहरूले गर्नुहुन्छ। अब त्यसो गर्दा संविधानमै कहाँ कहाँ के के गर्ने कुरा उहाँहरूले इन्डिकेट गर्नुहुन्छ त भन्दा यो संविधानको संस्थागत विकास गर्छौँ र संविधानको संशोधन नेतृत्व गर्छौँ भनिरहँदा दुई तिनवटा कुरा मात्रै उहाँहरूले गर्नुभएको छ यहाँ मलाई लाग्छ। संवैधानिक परिषदको बनोटमा परिमार्जन गर्ने एउटा कुरा, संविधानभित्रै छुनुपर्ने कुरा। नेपाली काङ्ग्रेसले यो प्रतिज्ञा पत्रमा संविधान कानुनको होसियारीपूर्वक अथवा यो विचार पुर्याएर एक्सपर्टिजमको हिसाबले पनि ब्यालेन्स गर्नुभएको छ भन्ने मलाई सक्ने कुरा के हो र गर्ने पर्ने कुरा के हो भनेको संवैधानिक परिषदको चाहिँ हामी परिमार्जन गर्छौँ भन्नुभयो। नीतिगत भ्रष्टाचारको परिभाषा गर्ने यो त फेडरल लले बनाउने होला, यी कुराहरू गर्छौँ र छानबिन यो उच्च स्तरीय छानबिन आयोग पनि बनाउँछौँ, निर्वाचन प्रणालीहरू पनि हामी सुधार गर्ने कुरा गर्छौँ भनेर उहाँहरू राख्नुहुन्छ।
हजुर
यो संविधानमा भएका कुराहरू यति कुरा संविधानमा हामी न्यूनतम यहाँबाट सुरु गर्छौँ भनेर भनिरहेको यहाँ देखिन्छ। त्यसको अलावा अब उहाँहरू कानुनमा आउनुभयो। कानुनमा आउँदाखेरि के छ भने उहाँहरूले स्वार्थको द्वन्द्व सम्बन्धी कानुनलाई अलिकति हामी परिमार्जन गर्छौँ, नियुक्तिमा दलीयकरणको अन्त्य गर्ने कुरा पनि हामी परिमार्जन गर्छौँ भन्ने कुरा छ। यो कहाँ गर्ने भन्ने कुरा खुलाउनुहुन्न।
हजुर, के को नियुक्तिमा भन्ने कुरा हो, यो विश्वविद्यालयको कुरामा पनि खुलेको छ?
र अर्को के को नियुक्ति भन्ने त के के कसरी गर्ने भन्ने कुरा आएन। निर्वाचन प्रणाली सुधार कहाँ कानुनमा गर्ने कि संविधानमा गर्ने, हामी त संविधानमा देख्छौँ, त्यहाँ भनेको भए हुन्थ्यो।
हजुर,
र एउटा अलिकति अपरिपक्व जस्तो एक ठाउँमा लेख्नुभयो, फौजदारी मुद्दाको अभियोग लागेको व्यक्तिलाई जिम्मेवारीबाट हटाउँछौँ भन्नुभयो। तर संसारको प्र्याक्टिस के हो भने फौजदारी अभियोग लाउने बित्तिकै कसैलाई जिम्मेवारीमा मुक्त गर्ने हो भने प्रतिशोधको साधन बन्छ। कस्तो कहीँ पनि दुनियाँमा हुँदैन।
भारतमा भएको थियो यो कुरा चाहिँ।
तर के हुनुपर्ने भने कस्तो कस्तो फौजदारी अभियोग लागेको व्यक्तिलाई जिम्मेवारीबाट निलम्बन गर्ने वा मुक्त गर्ने भन्ने ड्यु प्रोसेस अफ ल अथवा जुरिस्प्रुडेन्सियल पोइन्टमा टेक्नु पर्थ्यो।
हजुर,
उहाँहरू यहाँ चुक्नुभयो, यसलाई इलाबोरेट गर्नु होला पछि
फेरि अभियोग लागे,
किनभने मलाई लाग्छ भारतमा यो नयाँ पार्टी आम आदमी पार्टीलाई च्याप्नका लागि चाहिँ मोदी सरकारले बनाएको नियमले गर्दाखेरि थुप्रै समस्या भएको थियो।
च्याप्नका लागि। अहिले नै पनि कतिपय कुरा चाहिँ अभियोग लागेपछि निलम्बन हुने, कहीँ चाहिँ अन्तिम भएपछि मात्रै हुने
अभियोग
हजुर,
भन्ने छ। तर जेनरली के भने कुनै फौजदारी अभियोग, कुनै अलिकति गम्भीर प्रकृतिको फौजदारी अभियोग लाग्यो भने त्यसको अभियोग मात्रै त जसले लगाएछ, जारी दरखास्त त जसले लगाएछ, यो चाहिँ प्रत्युत्पादक हुन्छ।
प्रतिशोधको साधन हुन सक्छ।
उहाँहरूले यहाँ विचार पुर्याउनु पर्थ्यो, यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। किनभने गम्भीर फौजदारी अभियोग लागेर अनुसन्धान भएर अदालतले ठहर गर्यो भने त्यसपछि अर्को कुरा होला, अभियोग लाग्ने बित्तिकै हुँदैन, यो हो दोषी हुनु भएन, यो एक्युज मात्रै दोषी हुनु, यस कारणले यो गर्नुपर्छ।
अभियोग लाग्नु दोषी हुनु होइन,
अर्को कुरा चाहिँ उहाँ अन्तर प्रदेश परिषद र प्रदेश समन्वय परिषद भन्ने कुरा लेख्नुहुन्छ। मलाई पर्सनली चाहिँ खुसी के लाग्यो भने 6 महिना अगाडि मेरो रिसर्च चाहिँ मैले सिफारिस गरेको विषय हो, प्रदेशहरूलाई खारेज होइन कि प्रदेशको सञ्चालन गर्नलाई प्रदेशमा सरकार एक्जिक्युटिभ र लेजिस्लेटिभ होइन, विकास र निर्माणको रोहमा त्यसलाई चाहिँ प्रदेश परिषदको रूपमा परिमार्जन गर्नुपर्छ भन्ने मेरो प्रस्तावमा उहाँहरूले मैले सिफारिस गरेको वा मैले प्रकाशित गरेको कुरालाई अन्तर प्रदेश परिषद र प्रदेश समन्वय परिषद गर्ने भन्ने कुरा कमिटमेन्ट गर्नुभयो।
समन्वय गर्न जरुरी छ।
मलाई त्यो एउटा राम्रो लागेको छ। त्यो साथसाथै उहाँले अब प्रवासतिर जाँदाखेरि उहाँले दुई तिनवटा कुरा के गर्नुभयो भने त यो चाहिँ एकदमै रियलिस्टिक जस्तो विचार गरेर गर्नुभयो। एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरा हामी ग्यारेन्टी गर्छौँ भन्नुभयो एनआरएनवालाहरूलाई। जुन कुरो अघि नैको हामीले एउटा पार्टीको वंशजको भनेको संविधान संशोधन गर्नु पर्थ्यो, यो संविधान संशोधन गर्नु परेन, उहाँहरूलाई सहज भयो। यो एउटा चाहिँ बुद्धि पुर्याएर गर्नुभयो। वंशजकै कन्टिन्यू गर्ने हो भने सबैको सहमत हुँदाखेरि गर्ने हो, अल्टिमेटली त त्यही हो। तर जो संविधान संशोधन भने नेपाली काङ्ग्रेस के भन्छ भने हाम्रो मात्रै बलभित्र हाम्रो मेजोरिटी आएछ भने गर्न सकिने सम्भावना यो मोस्ट लाइकली भएको हुनाले यो गर्छौँ भन्ने एउटा भयो। र 3-4 वर्षदेखि एक्सर्साइज गरिरहेको अर्को एउटा महत्त्वपूर्ण कुरो उहाँले के भन्नु, यो बाहिर बस्ने डायस्पोरा नेपालीहरू र एनआरएन नेपालीहरूले नेपालमा 5-6 वर्षदेखि भोग्नु परेको ह्यासल, कानुनी झमेला झन्झट, उहाँहरूको कुनै पनि काम कारबार, सम्पत्ति लगायतका अरू कुनै पनि कारोबार गर्न रोक लगाएको कुरामा एकीकृत कानुन बनाउनुपर्छ भनेर सरकारले नै महसुस गरेको, त्यसको मसौदा पनि अगाडि बढेको, त्यसको पार्ट म पनि एउटा हुँ। आज एउटा विज्ञको हिसाबले हामीले धेरै तयारी गरेका छौँ। ओनरसिप के गर्छ काङ्ग्रेसले, त्यो एकीकृत कानुन हामी बनाएर लागू गर्छौँ भनेर भन्छ।
हजुर,
यी सबै रियलिस्टिक अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो ठुलो हिम्मतका साथ प्रक्षेपण गरेन, तर के गर्यो भने यथार्थपरक गर्न सक्ने कुरा र सम्भावित कुराहरू, सजिलो र सरल हुन सक्ने कुराहरू राख्यो। संविधान संशोधनमा धेरै छोएन। सुशासनलाई परिमार्जन गर्न, सुशासनको ट्र्याकमा ल्याउन र भ्रष्टाचार नियन्त्रण गर्नलाई फेडरल लमा सम्भावना हुने कुरा चाहिँ सम्भावित कुरा, मोस्ट पोसिबल कुराहरू राखेर अगाडि बढाएको छ। मैले चाहिँ हेर्दाखेरि यो राम्रो एउटा दस्तावेजको रूपमा बनाएको छ। हालाकि यो बोल्ड साह्रै एउटा छलाङ मार्ने भन्छ नि त्यस्तो किसिमको नभए पनि, अग्रगामी नभए पनि यो चाहिँ एउटा यथार्थपरको पर्यो भनेदेखि अरूहरूले चाहिँ नि उ गरेको यो बोल्ड डिसिजन लिएको कुरा नि संविधानको संशोधनको नेतृत्व त हामीले नै गर्छु भने हुनाले यो चाहिँ मलाई लाग्छ यो कुनै पनि बेलामा अरूसँग मर्ज गर्दा, सहकार्य गर्दा पनि यसले एउटा एप्लिकेबल काम गर्छ, यो यसमै टिकेर, यो प्रतिज्ञामा टेकेर काम गर्छ भन्ने जस्तो यो प्रतिज्ञा देखा हुनाले मैले अब तपाईँले स्कोरै सोध्न लाग्नु होला यो समष्टिमा एभरेजमा कति आउँछ भने मलाई पनि फेयर यसो हेर्दाखेरि सन्तुलित हिसाबले हेर्नु पर्दा म पनि 70 जति चाहिँ यसलाई पोइन्ट दिनुपर्छ भन्ने मलाई लाग्छ।
आवश्यकता अनुरूपको छ। समग्रमा हजुरहरूलाई आजको अनुभव कस्तो भयो र यो विषयमा पनि थोरै कुरा गरौँ।
होइन, एकदम पहिला त अब हामीले आफै नै पढ्नु पऱ्यो होइन। मैले त नेपाली काङ्ग्रेस र रासपाको मात्रै पढेको थिएँ खासै, किन भन्दाखेरि अब अहिलेको माहौल नै यी दुईवटा पार्टीहरूको अलिअलि देखिएको कारणले गर्दा भोलि अब सम्भावित चाहिँ नि सरकारमा आउन सक्ने पार्टीहरूको चाहिँ नि गरेको थिएँ।
हजुर हजुर
अब तपाईँले जुन यहाँ बोलाउने भन्नुभयो त्यसपछि चाहिँ अरूहरूको पनि इन्क्लुडिङ राप्रपा पनि मैले पढेर बसेको थिएँ होइन। सो त्यसले गर्दाखेरि मलाई पनि धेरै कुराहरू भनौँ न ज्ञान भयो र अझ सरहरूसँगको जुन इन्टरेक्सनमा चाहिँ नि जस्तो शिक्षाको क्षेत्रको कुरा र कानुनी कुराहरू पनि त्यो धेरै कुराहरू बुझ्न पनि पाइयो।
हजुर,
सो त्यसले गर्दा चाहिँ मलाई चाहिँ यो एकदम लर्निङ एक्सपिरियन्सको रूपमा मैले यसलाई लिएको छु।
निश्चय पनि। र हाम्रा दर्शकहरूलाई पनि त्यस्तो लागेको होला। सर, हामीले पनि शिक्षाको बारेमा थुप्रै कुरा जान्न पायौँ, हजुरलाई चाहिँ कस्तो लाग्यो आजको अनुभव?
धन्यवाद। होइन, मलाई पनि तपाईँ यहाँ आमन्त्रण गरेर अलिकति हाम्रो दर्शकहरूमा अथवा
मतदाता भनौँ अहिलेलाई त सचेत बनाउनका लागि
उहाँहरूलाई चाहिँ आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। र दोस्रो कुरा, हामीले यहाँ प्रेजेन्ट गर्दाखेरि, खास गरेर मैले शिक्षा क्षेत्रमा प्रेजेन्ट गर्दाखेरि अहिलेसम्मको काम गरेको अनुभव होइन, मैले अहिलेसम्म अध्ययन अनुसन्धान सिकाइको मेरो अनुभव र अहिले यहाँ भएको कुरालाई दुइटैलाई मैले मिक्स गर्दाखेरि मैले आफ्नो चाहिँ प्रतिक्रिया दिएको छु।
हजुर
र त्यही प्रतिक्रियामा तपाईँ उहाँहरू चाहिँ यदि सहमति हुनुहुन्छ हुनुहुन्न हरेक कुरा हो, तर आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
सहमत हुनुहुन्छ?
धन्यवाद।
एकदम यो चाहिँ महत्त्वपूर्ण के कारण लागिरहेछ भने मलाई चाहिँ सन्तोषजी, यो हामी एकदमै अनौपचारिक जस्तो रूपमा बसेर हामीले एकदम निष्पक्ष रूपमा हामीले अध्ययन अनुसन्धान गरेको आधारमा हामी के मेसेज दिन सक्यौँ होला भन्ने लाग्छ भने आम नेपालीहरूलाई यो हरेक राजनीतिक पार्टीहरूले जसरी दस्तावेजहरू आफ्ना घोषणापत्र राखिरहेको छ, उहाँहरू इलेक्सन सकिएपछि संसदमा गएपछि सबै नेपालीहरूले प्रश्न गर्नुहोस् कि हामीले आज इन्डिकेट गरेको कुरा के हो भने संसद भएर त्यहाँ चाहिँ नि जाने बित्तिकै सांसद भएर सबै कुरा जानिँदैन, तर हाम्रो सङ्केत के भने तपाईँहरूले धेरै कुरा जान्नुपर्छ, बुझ्नुपर्छ। पार्लियामेन्ट भनेको चाहिँ कानुन र संविधानको परिधिभित्र रहेर त्यसको मकसद बुझेर काम गर्ने ठाउँ भएको हुनाले धेरै कुराहरू सिक्नुपर्ने, जान्नुपर्ने, ट्रेनिङ लिनुपर्ने, त्यही अनुसारको कानुन बनाउने बनाउने होइन कि भइरहेका कानुन रिभ्यू गर्ने, परिमार्जन गर्ने, नयाँ नीति बनाउने, त्यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्नेतिरको आजको हाम्रो छलफल चाहिँ त्यतातिर इङ्गित भयो होला। त्यस कारणले तमाम नेपाली नागरिकहरूलाई पनि यो काम लाग्ने काम नै भयो होला, सुरुवात भयो होला भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो र यो एकदमै महत्त्वपूर्ण विषयमा आफ्नो धारणाहरू राखिदिनु भएको छ। हामी तपाईँहरूलाई थप अन्य विज्ञताको विषयमा पनि कुराकानी लिएर फेरि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। यो आजको जुन कुराकानी भएको छ, यो कुराकानीले तपाईँहरूले पनि सिक्ने मौका पाउनुहुनेछ र सबैले एउटा पढ्ने बुझ्ने थिति पनि बसालौँ र आगामी निर्वाचनमा हाम्रो देशलाई समृद्धितिर लैजाने किसिमले हामी भोट हालौँ र निषेधको होइन समावेशिताको राजनीति गरौँ भन्ने अपेक्षासहित र यो एक निवेदनसहित पनि आजको एपिसोड यहीँ हामी अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद नेपाल टाइम्स पोलिटिक्समा जोडिनु भएकोमा।